हुन्छ, यहाँहरू सम्पूर्णलाई ख्रिस्टीय अभिवादन साथै जय मसीह। मेरो नाम सहजना तामाङ, मेरो मण्डलीको नाम चाहिँ विश्वासको मण्डली हो। आज म तपाईँहरूको माझमा नेपाली भाषामा इश्वरशास्त्रको महत्व किन छ भन्ने विषयमा रहेर प्रेजेन्टेसन गर्न गइरहेको छु। हामी सुरुमा नेपाली भाषामा इश्वरशास्त्रको महत्व किन छ भन्नुभन्दा पहिला हामी इश्वरशास्त्र भनेको के हो भन्ने विषयमा केही कुरा हामी हेर्नेछौँ। इश्वरशास्त्रको परिचय। सामान्य परिभाषामा परमेश्वरको बारेमा अध्ययन गर्नुलाई नै इश्वरशास्त्र भनिन्छ। यसलाई परमेश्वर सम्बन्धी अध्ययन पनि भनिन्छ। ईश्वरशास्त्रीय को बारेमा चार्ल्स होर्स अनुसार इश्वरशास्त्र भनेको ईश्वरीय प्रकाशको अध्ययन हो, जुन परमेश्वरको प्राकृतिक र मानिसहरूसँगको सम्बन्धसँग सम्बन्धित हुन्छ। उक्त परिभाषा अनुसार परमेश्वर र मानिसहरूसँगको सम्बन्धको अध्ययन गर्नु नै इश्वरशास्त्र हो। क्रिस्चियन जगतका लेखक, शिक्षक साथै साहित्यकार सेर एसी आफ्नो पुस्तक इश्वरशास्त्रको एक परिचयमा इश्वरशास्त्रको परिचय दिँदै लेख्छन्, परमेश्वरको बारेमा बताउने विज्ञान वा शास्त्रलाई इश्वरशास्त्र भनिन्छ। खासमा यो ईश्वर अर्थात् परमेश्वरसँग सम्बन्धित हुनाले यसलाई इश्वरशास्त्र भनिएको हो। यसको भनाइ अनुसार इश्वरशास्त्र भनेको चाहिँ परमेश्वरको बारेमा बताउने एक विज्ञान हो। हुन्छ, अब हामी इश्वरशास्त्रको अर्थ भन्ने विषयमा हेर्नेछौँ। इश्वरशास्त्र शब्द मूलत ग्रिक भाषाबाट उत्पत्ति भएको हो। ग्रिक भाषामा थियोसको अर्थ परमेश्वर र लोगोसको अर्थ अध्ययन भन्ने हुन्छ। यसैले इश्वरशास्त्र भनेको परमेश्वरको बारेमा अध्ययन गर्ने शास्त्र वा विषय हो। अब हामी छोटकरीमा नेपाली भाषाको विषयमा हेर्नेछौँ। विक्रम सम्वत 2078 को राष्ट्रिय जनगणना अनुसार नेपालमा 124वटा भाषाहरू बोलेको पाइन्छ र सबैभन्दा बढी नेपाली भाषामा 44.86% ले बोल्ने गरेको पाइन्छ। यसै गरी हामी नेपाली भाषामा इश्वरशास्त्रको महत्त्वहरूको विषयमा हामी हेर्नेछौँ। एक नम्बरमा लिएर आएको छु विश्वासको गहिरो औचित्य। विश्वासको गहिरो औचित्यको बारेमा हामी हेर्नेछौँ। नेपालमा धेरै धर्महरू छन्। ती धर्महरूको बिचमा हाम्रो विश्वास के हो र कसरी सत्य छ भनेर जवाब दिन इश्वरशास्त्रको महत्त्वपूर्ण छ। पहिलो पत्रुस 3:15 यसै लेखिएको छ, तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर। तिमीहरूमा भएका आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाब दिन सधैँ तत्पर बस, तर त्यो काममा नम्रता र श्रद्धा साथ गर। यसै गरी 2 नम्बरमा नेतृत्वको योग्यता अभिवृद्धि। मण्डलीको विश्वासीहरूलाई असल अगुवापनमा हुर्काउनको निम्ति इश्वरशास्त्रको अति नै महत्त्वपूर्ण छ। किनकि इश्वरशास्त्रको अध्ययनले चाहिँ अगुवाहरूलाई चाहिँ अझै बलियो बनाउनको निम्ति चाहिँ सहायता गर्दछ। दोस्रो तिमोथी 2:15 अनुसार शर्ममा नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने भरमदुर प्रयत्न गर। यसै गरी 3 नम्बर बुँदामा लिएर आएको छु सामाजिक न्याय र मानव अधिकारलाई बल दिन। हाम्रो नेपाली समाजमा हामीले हेर्ने हो भने कति पनि ठाउँहरूमा अहिले पनि धेरै धेरै ठाउँहरूमा चाहिँ अहिले पनि भेदभाव गर्ने अनि सानो जातको ठुलो जातको भन्ने अनि धनी गरिब भनेर होच्याउने अनि दलित र महिलाहरूलाई चाहिँ महिला वर्गलाई चाहिँ हेर्ने दृष्टिकोण चाहिँ फरक पाउन सक्छौँ। तर ईश्वर शास्त्रले चाहिँ हामीलाई त्यो कुरा चाहिँ सिकाउँदैन। हामी सबै मानव जाति चाहिँ परमेश्वरको दृष्टिमा एकै समानका छौँ भन्ने कुरा चाहिँ हामीलाई सिकाउँदछ। किनकि गलाती 3:28 हामी हेर्छौँ भने त्यहाँनिर अब न त यहुदी छ, न ग्रिक, न कमारा, न फुका, न त पुरुष, न स्त्री, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हौ। अनि यसै गरी 4 नम्बर बुँदामा लिएर आएको छु, सामुदायिक सेवामा उत्प्रेरणा दिन। नेपाली चर्चहरूले शिक्षा, स्वास्थ्य अनि राहत जस्ता सामाजिक कार्यहरू गर्न चाहिँ उत्प्रेरणा दिनको निम्ति नेपाली भाषामा चाहिँ ईश्वर शास्त्रको चाहिँ अति नै महत्त्वपूर्ण छ। किनकि मत्ती 25:35 यसरी लेखिएको छ, किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खाना दियो, म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियो, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दियो। यसै गरी 5 नम्बर बुँदामा वर्तमान समयमा हामी हेर्छौँ भने थुप्रै चुनौती अनि अप्ठ्यारोको कुराहरू हाम्रो जीवनमा आउन सक्छ। अनि जस्तोसुकै परिस्थितिहरूमा पनि त्यो समस्याको समाधान गर्नको निम्ति चाहिँ हामीलाई ईश्वर शास्त्रले चाहिँ एकदमै सहायता पुर्याउँदछ। त्यसैले हामीलाई ईश्वर शास्त्रको अध्ययन चाहिँ अति नै महत्त्वपूर्ण कुरा हो। अनि 6 नम्बरमा हाम्रो परमेश्वरको पवित्र धर्मशास्त्र बाइबलले जे भन्छ सो हामी आफैले सिक्न र अरूलाई सिकाउनको निम्ति चाहिँ हामीलाई चाहिँ ईश्वर शास्त्रले चाहिँ हामीलाई सक्षम बनाउँदछ। अनि त्यसै कारण हामी ईश्वर शास्त्रलाई चाहिँ महत्त्व दिन आवश्यक छ। अनि 7 नम्बर बुँदामा झुटा शिक्षाहरूको सामना गर्नलाई वर्तमान समयमा नेपालमा र नेपाली चर्चहरूमा विभिन्न प्रकारका झुटा शिक्षाहरूको वृद्धि भइरहेका छ। जस्तै यहोवाको साक्षी, परमेश्वरको मण्डली सच्चाइ केही उदाहरणहरू हुन्। उनीहरूले बाइबल र परमेश्वरको बारेमा छरेको भ्रमलाई चिर्न ईश्वर शास्त्रको अति नै महत्त्वपूर्ण छ। यसै गरी 8 नम्बर बुँदामा शिक्षण र प्रचारकको तयारी। हामी नेपाली क्रिस्चियन अगुवाहरू अथवा सेवकहरूको लागि ईश्वर शास्त्र चाहिँ अति नै महत्त्वपूर्ण छ। किनकि हाम्रो मण्डलीहरूमा विश्वासीहरूलाई परमेश्वरको बारेमा शिक्षा दिन र अरू मानिसहरूलाई सुसमाचार सुनाउँदै गर्दा हामी बाइबलमा केन्द्रित भएर अथवा स्पष्ट रूपमा व्याख्या गर्नलाई चाहिँ हामीलाई ईश्वर शास्त्रको अध्ययनले धेरै नै सहायता पुर्याउँदछ। अनि त्यसै कारण हामीलाई चाहिँ ईश्वर शास्त्रको अध्ययन चाहिँ अति नै महत्त्वपूर्ण छ। यसै गरी 9 नम्बर बुँदामा धर्मशास्त्रको सन्दर्भीकरण। नेपाली भाषाले स्थानीय सांस्कृतिक र विश्व दृष्टिकोणबाट मिल्ने तरिकाले क्रिस्चियन धर्मशास्त्र व्यक्त गर्ने माध्यम प्रदान गर्दछ। 2 नम्बर बुँदामा यसले नेपाली सन्दर्भमा बाइबलीय पदहरू र इसाई सिद्धान्तहरूको अझ अर्थपूर्ण व्याख्या गर्न अनुमति दिन्छ। अनि अब हामी निष्कर्षमा हेर्नेछौँ। ईश्वरशास्त्र केवल ज्ञानको एउटा शास्त्र मात्र नभई क्रिस्चियन विश्वासको आधार र जीवनका सबै पक्षहरूलाई मार्गदर्शन गर्ने साधन हो। यसले परमेश्वरको स्वरूप, कार्य र उहाँसँगको मानव सम्बन्धलाई स्पष्ट गर्छ। नेपाली सन्दर्भमा ईश्वरशास्त्र अझै बढी महत्त्वपूर्ण बन्छ, जहाँ धार्मिक विविधता, सामाजिक चुनौतीहरू र क्रिस्चियन समुदायको पहिचान जस्ता विषयहरूसँग यसले गहिरो सम्बन्ध राख्छ। ईश्वरशास्त्रले क्रिस्चियनहरूलाई आत्मिकी परिपक्वता, बाइबलीय सत्यता, दृढता र सामाजिक उत्तरदायित्वमा सक्रिय बनाउँछ। साथै यसले प्रचार, शिक्षण र सेवकाईमा सशक्त भूमिका खेल्छ।
नेपाली क्रिस्चियन समाजमा बढ्दो शिक्षाको आवश्यकता र आत्मिकी गहिराइका लागि नेपाली भाषामा इश्वरशास्त्रको महत्व धेरै नै छ। यसैले इश्वरशास्त्र अध्ययन गर्नु केवल ज्ञान देखाउनु वा पाउनु मात्र विषय होइन, तर परमेश्वरलाई चिन्ने, विश्वासमा बढ्ने र समाजमा प्रभावकारी क्रिस्चियन जीवन बाँच्ने आधारभूत साधन हो। हुन्छ, सबैजनालाई जय मसीह, धन्यवाद।